पहिलाको अवस्थाबाट सुधार भएको अवस्था भएकोले गर्दाखेरि राम्रो भनेर भनिदिन्छन्। अब उत्कृष्टै भइसकेको, माथि नै पुगिसकेको भन्ने अवस्था चाहिँ होइन। सुधारात्मक हिसाबले विद्यालय अगाडि बढिरहेको हिसाबले वरिपरि चाहिँ के छ भने राम्रो हुँदै गएको भन्ने हिसाबले बुझेको रे। यहाँहरूले त्यो सुन्नुभयो। र अब यो हाम्रो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले अस्ति हाम्रो गुणस्तर परीक्षण गर्दाखेरि पनि 80.67 अङ्क दिएर जानुभयो त्यहाँ आउने विज्ञले। त्यो हिसाबले पनि चाहिँ अनि अब राम्रो भन्ने भएको होला के हो अब, तर खासै त्यस्तो धेरै राम्रै भइगएको अवस्था चाहिँ छैन। अब राम्रो अभ्यासहरूको विषयमा म अलिकति कुरा गर्छु। विद्यालयको परिचय त अब यो 2030 सालमा स्थापना भएको विद्यालय हो। अब सामान्य तरिकाले स्थापना भएको, सबै विद्यालयहरू त्यस्तै थिए त्यतिखेर। समुदायले सामान्य तरिकाले स्थापना गरेका विद्यालयहरू समुदायले नै सञ्चालन गरेको, देउसी भैलो खेल्दै स्रोत जुटाउँदै सञ्चालन गर्दै आएको सबैतिरको इतिहास त्यही हो। यो विद्यालय पनि त्यसरी नै चाहिँ अगाडि बढेको हो र यसले चाहिँ 40 सालदेखि चाहिँ एसएलसीमा सहभागी भएको थियो र अहिलेसम्म निरन्तर रूपमा चलिरहेछ। 67 सालदेखि कक्षा 12 पनि सञ्चालन भएको विद्यालय चाहिँ हो। अब हामीले यहाँ गरेको चाहिँ के हो त, अब मलाई कसैले तपाईँले के गर्नुभएको छ भनेर सोद्धाखेरि चाहिँ एउटा कुरो चाहिँ यो योजनाबद्ध शिक्षणको कुरामा चाहिँ हामीले धेरै फोकस गरेका छौँ। शिक्षकले अनिवार्य रूपमा चाहिँ योजना निर्माण गर्नुपर्ने, वार्षिक शैक्षणिक योजना अनिवार्य रूपमा निर्माण गरेर प्रवाहबाट स्वीकृत गराउनु भएको छ, सबैजनाले मैले राखेको छु। त्यस्तै गरी पाठ्ययोजना चाहिँ अब पाठ्ययोजना डिटेल पाठ्ययोजना होइन, तर पाठ नोट चाहिँ कम्तीमा बनाएर चाहिँ कक्षा कोठामा जाने भनिएको छ, त्यो एउटा। अनि अर्को त्रैमासिक रूपमा चाहिँ शिक्षण सुधार योजना निर्माण अनिवार्य रूपमा गर्ने र त्यसको समीक्षा गर्ने, कति चाहिँ त्रैमासिक परीक्षा सकिसकेपछि कति अपेक्षा गरिएको थियो र किन त्यो पुरा हुन सकेन भनेर समीक्षा गर्ने गरिन्छ। र विद्यार्थीलाई पनि अर्को एलआइपी बनाउने हामीले एउटा सिस्टम चाहिँ गरेको छौँ। 3 वर्षदेखि त्यो काम गरिरहेका छौँ। मैले शिक्षकको आचार संहिता भनेर त्यहाँ लेखेको यो आचार संहिता सबै हाम्रो अक्षरशः पालना हुन्छ। यहाँ लेखेकै कुराहरू हामीले गरेको चाहिँ आफूले अध्ययन गर्ने प्रत्येक विषयको वार्षिक शैक्षणिक योजना र दैनिक पाठ्ययोजना बनाउने, आफूले अध्यापन गर्ने प्रत्येक विषयको शिक्षण सुधार योजना बनाउने र त्रैमासिक रूपमा चाहिँ त्यो बनाएर कार्यान्वयन गर्ने र विद्यार्थीहरूलाई पनि सिकाइ सुधार योजना बनाउन लगाउने र त्यसको अनुगमन गर्ने कुरा चाहिँ गरिन्छ। त्यो एउटा कुरा छ। र अर्को यसपालिदेखि हामीले एउटा नयाँ चाहिँ के गरिरहेछौँ भनेदेखि यो पारदर्शिताको कुरामा, यो सुशासन पारदर्शिता चाहिँ कसरी हुन्छ त विद्यालयमा भन्ने कुरामा अब अरू सूचना अधिकारी, गुनासो सुन्ने अधिकारी अनि गुनासोलाई सुन्ने पनि एउटा व्यवस्थित तरिका बनाएको छौँ हामीले। प्रत्येक शुक्रबार चाहिँ गुनासो पेटिका खोल्ने र त्यसको चाहिँ अभिलेख राख्ने गरेको छ। कसलाई कसरी गुनासो सुन्यो, त्यसको कसरी सम्बोधन गरियो भन्ने हाम्रो गुनासो सुनाइको एउटा रजिस्टर नै छ। यहाँहरूले हेर्न चाहनुभयो भने म खोजेर देखाउँछु। त्यो छ। त्योदेखि बाहेक चाहिँ अब पठन पाठन सम्बन्धी पारदर्शिता एउटा सजिलो चाहिँ के हुँदो रहेछ मैले अनुभव गरेको भने नि, यो अरूतिर पनि हुन चाहिँ सक्छ तर धेरै ठाउँमा मैले देखिनँ। यो अभिभावकहरूको एउटा म्यासेन्जरमा अहिले त सबैको नेटको एक्सेस सबैतिर हुन्छ, लगभग गाउँ ग्रामीण क्षेत्रमा पनि हुन थालेछ। त्यसको चाहिँ एउटा ग्रुप बनाइदिने, कक्षागत रूपमा अभिभावकहरूको चाहिँ म्यासेन्जर ग्रुप अथवा वाट्सएपको ग्रुप बनाइदिने, अभिभावक मात्रै त्यहाँनिर राखिदिने। अनि त्यस पछाडिबाट एउटा हामीले चाहिँ डायरी डेभलप गरेको छौँ। यहाँ अहिले म हजुरलाई देखाउँछु, एउटा बुक जस्तो डेभलप गरेको छौँ यस्तै। त्यसमा चाहिँ प्रत्येक दिन चाहिँ हामी के गर्छौँ भनेदेखि प्रत्येक कक्षाको कक्षागत रूपमा त्यो राखिन्छ र first period, second period, third period हुँदै त्यो पिरियडगत रूपमा कुन सरले कुन विषय पढाउनु भयो, त्यो विषय पढाएको विषय उहाँले लेख्नुहुन्छ। अब उहाँले चाहिँ कुन विषयवस्तु पढाउनु भयो, त्यो विषयवस्तुका मुख्य उद्देश्यहरू के के थिए, विद्यार्थीले सिक्नुपर्ने कुरा के थियो, सक्षमताहरू के के थिए र गृह कार्य के दिनुभएको छ, यति कुरा चाहिँ लेख्ने। अनि त्यहाँबाट क्लास टिचरले चाहिँ कक्षा शिक्षकले अन्तिममा मैले 4 बज्न 3:53 घन्टीको सेटिङ गरिदिएको छु। 3:53 हाम्रो घन्टी लागिसकेपछि 7 मिनटको टाइम रहन्छ। 7 मिनटको टाइममा कक्षा शिक्षकदेखि बाहेकका सरहरूले चाहिँ एसेम्ब्लीमा जानुहुन्छ, बेलुका इभिनिङ एसेम्ब्लीमा, र अरू कक्षा शिक्षकहरू चाहिँ यहाँनिर बसेर त्यसलाई चाहिँ अपडेट गरेर त्यो फोटो खिचेर तुरुन्तै अभिभावकको ग्रुपमा हालिदिनुहुन्छ। त्यसो गरिसकेपछि के एउटा फाइदा हुँदो रहेछ भने अब नानी घरमा पुग्दा नपुग्दा अभिभावकले अघि आज विद्यालयमा के के पढाइ भयो भन्ने कुरा थाहा पायो। कुन विषय पढाइ भएन भने पनि थाहा भयो, किन भएन त्यसको अब अभिभावकले खोज्ने कुरा भयो नि त। शिक्षक बिदामा बस्नु भएको थियो भने त्यहाँ शिक्षक बिदामा भन्ने जनिन्छ, तर शिक्षक आउनु भएको छ, कक्षामा जानु भएको छैन अथवा होमवर्क दिनुभएको छैन, होइन, पढाउनु भएको छैन भने त किन भन्ने त प्रश्न त अभिभावकले पनि उठाउने भयो। र यसले चाहिँ के भने सुशासन चाहिँ कायम गर्ने, पारदर्शिता, पढाइसम्मको पारदर्शिता कायम गर्न राम्रो हुँदो रहेछ। अब सबै अभिभावक जोडिएला नि भन्ने प्रश्न पनि उठ्ला होइन, धेरै जोडिनै नपर्दो रहेछ। एउटा क्लासमा तपाईँको चाहिँ 40%, 30देखि 40% अभिभावक जोडियो भने काम पुगिगयो नि, होइन।
त्यो 30जना 30% अभिभावकले त्यहाँनिर के गर्दो रहेछन् भने खोजी गरिहाल्दो रहेछन्, आज किन फलानु अङ्ग्रेजी विषयको आज किन होमवर्क छैन, अङ्ग्रेजी विषयको आज किन पढाइ भएन रहेछ, यो उद्देश्य राखेर सरले पढाउनु भएको रहेछ, मेरो नानीले त जानेन त, तपाईँले राखेको उद्देश्य त मेरो नानीले जानेन है सर, फेरि पढाइदिनु पर्यो। अब यो खालको कमेन्टहरू त्यो तलहरू आउँछ होइन। त्यसरी चाहिँ सरहरूलाई एकदमै धेरै एक्टिभ बनाउनको लागि सहयोग। अब ठग्ने सरहरू हुन्छ नि कतिपय ठाउँहरूमा, क्लासमै नजाने, टाइमको पालना।
हो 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 हो।
अब टाइमको पालना गर्नलाई हामीले यो खालको डायरी लगाएको छ, लगाउन चाहिँ विद्यार्थीले यस्तो बनाएको छ नि है।
ए,
अब यो चाहिँ शिक्षकहरू कति बजी आउनुभयो, कति बजी जानुभयो, क्लासमा कति समय बिताउनु भयो भनेर विद्यार्थीले राख्ने अभिलेख चाहिँ हो, विद्यार्थीले क्लासमा राख्ने अभिलेख चाहिँ हो भनेर चाहिँ।
यो लगबुक जस्तो होइन सर? ल, लगबुक।
तर यसले पनि अब यो के हुनु पर्यो भने यसलाई त हेर्नु पर्यो नि त मजाले। अब कोही कोही बेला मैले त हेर्छु हेर्नु त, अब त्यो सबै क्लासको दैनिक हेरेर पनि साध्य पनि लाग्दैन होइन। कोही कोही बेला हेऱ्यो अलिक थोर थोर टाइम भएको सरहरूलाई, होइन तपाईँको अलिक कम्ती भएछ है टाइम त्यहाँ क्लासमा कता के गर्दै हुनुहुन्छ भने, होइन सर म त यस्तो काममा थिएँ नि त, कुनै के क्वेसन बनाउनु थिएँ, कुनै के थिएँ, अलिकति ढिलो भएको थियो, त्यो त्यसो भएछ भन्ने कुराहरू त आइहाल्छ होइन। तर अब यसले यो पनि नचाहिने रहेछ क्या। त्यो हुँदा चाहिँ अभिभावकमा सिधै गइहाल्यो, सिधै जान्छ। अनि त्यो कुरा चाहिँ अभिभावक भेलामा पनि उठ्छ, सरहरूले यसो गरिदिनु भयो, तपाईँले फलान दिन पढाउनु भएन रहेछ, फलान दिन होमवर्क दिनु भएन रहेछ, सबै कुराहरू त्यहाँ अप टु डेट भएर फेरि त्यो त हिस्ट्री भएर बस्छ नि त, त्यो म्यासेजमा त हिस्ट्री भएर बसेछ कुन महिना। त्यो एउटा राम्रो प्र्याक्टिस चाहिँ मैले अहिले यसपालि हामीले सुरु गरेको एकदमै राम्रो प्रभावकारी भएको छ यो एउटा होइन।
फेरि त्यसको लागि सरलाई गर्नुपर्ने।
अब अर्को मसिनो गरी नै भने अब धेरै कुरा, अब यो भौतिकका कुरा, यसका कुरा, अलिक ठुल्ठुला कुरा भन्दा पनि सानो सानो मसिना कुराहरू चाहिँ मा अलिकति फोकस गरिरहेछौँ हामीले चाहिँ। यो शिक्षकको आचार संहिता यो पालना गरेको अभिलेख राख्ने र अभिलेख राखेर शिक्षकलाई चाहिँ पुरस्कृत गर्ने। हाम्रो यसपालि यो अभिलेखको आधारमा चाहिँ हामीले 4जना शिक्षकलाई पुरस्कृत गऱ्यौँ। यो आचार संहिताको पालना गरेकोमा एउटा। अर्को चाहिँ कक्षा 8, 10 र 12 को चाहिँ वार्षिक परीक्षामा औसत सिकाइ उपलब्धि सबैभन्दा बढी भएको शिक्षकहरूलाई सम्मान गऱ्यौँ। अनि त्यस्तै गरेर विद्यालयको गतिविधिहरूमा अतिरिक्त समय पनि दिने, अतिरिक्त समय हुन्छ, कोही बेला शनिबारको समय पनि हुन्छ, छुट्टीको बेला पनि केही कामहरू पर्दाखेरि त्यस्तो अलिक सहयोग गर्ने सरहरूलाई त्यसरी प्रोत्साहन गर्नलाई त्यो खालको पुरस्कार पनि हामीले यो पुरस्कृत गर्ने, शिक्षक पुरस्कृत गर्ने व्यवस्था छ। अब अर्को चाहिँ अभिभावक परिचय पत्रको कुरा छ। यो अभिभावक परिचय पत्र चाहिँ सूर्योदय नगरपालिकाभरि नै हो होइन। अभिभावकलाई परिचय पत्र दिने र परिचय पत्रको पछाडिपट्टि चाहिँ 6चोटि स्कुलमा अनिवार्य रूपमा आएको र प्रहरले त्यहाँ साइन गरेर उहाँ आउनुभएको मिति लेखेर साइन गरेर चाहिँ के गर्ने भने दिने व्यवस्था छ। अब अहिले चाहिँ हामीले के गरेको छौँ भनेदेखि त्यो अभिभावक आउनु हुँदाखेरि के गर्नुपर्छ, विद्यालयमा आएर फर्किने मात्रै होइन, उहाँले चाहिँ त्यहाँ आफ्नो नानीहरूको विषयमा विषयगत सरहरूसँग छलफल गर्नु पर्यो र उहाँको केही सुझावहरू छ भने त्यो दिनु पर्यो।
रेडी छैन।
त्यो सुझावलाई हामीले रेकर्ड गरेर राखेको छ। तपाईँको केही न सुझाव त होला, केही छैन भने राम्रै छ, ठिकै छ, यस्तै गर्नु त भन्नु पर्यो, केही न केही त भन्नै पर्यो। तपाईँको नानीको विषयमा कस्तो लाग्यो फिडब्याक त उहाँहरूले लेख्नुहुन्छ, लेखेर गएको हामीले रेकर्ड यहाँनिर पुरै राखेका छौँ। अनि उहाँहरू चाहिँ 6चोटिसम्म आउने व्यवस्था छ। कतिपय अभिभावक चाहिँ अस्ति आइसक्नुभयो 6चोटि, महिना महिनामै आइहाल्नुहुन्छ, उहाँको भरिसक्यो। कतिपय चाहिँ के छ भनेदेखि अब 3चोटि 2चोटि मात्रै आउने, म त भ्याइनँ भन्दै गरेको छ। अब नगरपालिकालाई पनि के छ निर्देशन भने 6चोटि नआउने अभिभावकलाई हामी वडाबाट दिने सिफारिसदेखि लिएर नगरपालिकाका चाहिँ सुविधाहरू चाहिँ बन्द गरिदिन्छौँ भन्ने खालको कुरा उहाँहरूले गर्नुभएको छ। हामी चाहिँ रिपोर्टिङ गर्छौँ। अनि अभिभावक भेलामा उपस्थित नहुने अभिभावकको नामावली र फोन नम्बर ट्याक्कै राखिदियो, अनि त्यहाँबाट एउटा चिठी लेखेर वडामा पनि अनि तपाईँको नगरपालिकाको शिक्षा शाखामा पनि हामी मेल गरिदिइहाल्छौँ तुरुन्तै। अनि उहाँहरूले के एक्सन लिनुहुन्छ अनि हामी हेर्छौँ। अनि हामीले पनि भन्न मिल्छ क्या, तपाईँहरूले के गरिदिनु भयो त, आउनुहुन्न त उहाँहरूलाई के गर्ने, गुणस्तर सुधार भएन, के अरे हाम्रो यो रिजल्ट राम्रो भएन मात्रै भनेर भएन नि, तपाईँहरूले पनि केही सपोर्ट गर्नु पऱ्यो नि, हामी त गरिरहेछौँ भन्ने खालको कुरा छ। अब रिजल्टको हिसाबले चाहिँ हाम्रो एससीमा चाहिँ गत वर्ष हामीले 33जना मात्रै विद्यार्थी, हाम्रो थोरै छ विद्यार्थी यहाँ हेर्नु होला, 308जना मात्रै हो हाम्रो विद्यार्थी। 33जना विद्यार्थी हामीले गत वर्ष सहभागी गराएको थियौँ। त्यसमा चाहिँ हाम्रो 30जना विद्यार्थी ग्रेड वृद्धिसहित 30जना विद्यार्थी चाहिँ हामीले पास गऱ्यौँ। सोभन्दा अगाडि चाहिँ हाम्रो लगभग कति 48% मात्रै विद्यार्थी पास भएको थियो। राष्ट्रिय रिजल्टमा हाराहारी छौँ हामी सुरुमा, ग्रेड वृद्धिसहित चाहिँ हाम्रो 90%भन्दा माथि गयो। र 12को रिजल्टमा चाहिँ हाम्रो कति छ भने 60जना विद्यार्थी सहभागी भएको गत वर्ष, 45जना विद्यार्थी पास भयो भने चाहिँ लगभग 75% विद्यार्थी चाहिँ हामीले पास छ। 12को चाहिँ राम्रै छ, अगाडिदेखि पनि राम्रै पास पर्सेन्ट राम्रै छ। र 3 GPA भन्दा माथि ल्याउने विद्यार्थी पनि 10जना जति थियो 12मा पनि। अनि हाम्रो यो एससीमा चाहिँ गत वर्ष एउटा विद्यार्थी 3.7 हाम्रो हाइएस्ट ल्याएको, नगरपालिका सामुदायिक विद्यालय मध्येको टपै भएको थियो, जिल्लामा पनि दोस्रो भएको थियो सामुदायिक विद्यालय। त्योभन्दा अगाडि पनि निरन्तर हाम्रै विद्यालयबाट विद्यार्थीहरू चाहिँ टप भइरहेछन् र पुरस्कारहरू जितिरहेछन्। अनि अब यो एउटा कुरा चाहिँ के छ भने यो अब नगरपालिकाले चाहिँ के गर्छ भने यो मूल्याङ्कन गरेर हामीलाई कति भने 79 सालमा उत्कृष्ट विद्यालय भनेर पुरस्कृत गरेको थियो होइन। यहाँ पुरस्कृत पनि छ हाम्रो। थर्ड पार्टी इभ्यालुएसनमा हामीलाई 50,000 रुपियाँ चेक यहाँ छ। 50,000 रुपियाँ नगरपालिकाले थर्ड पार्टीको इभ्यालुएसन गराएको थियो स्कुलको। अर्कै तेस्रो पक्षले आएर स्कुलको मूल्याङ्कन गर्ने, अनि मूल्याङ्कन गरिसकेपछि त्यो के को आधारमा गर्ने भने करार सम्झौताको आधारमा गर्ने। नगरपालिकाले हामीलाई शिक्षा शाखाले करार सम्झौता गराएको छ, त्यसमा चाहिँ 172 75वटा सूचकहरू राखिदिएको छ। हामीले के के गर्नुपर्ने विद्यालयमा काम भनेर चाहिँ हाम्रो टिआर तोकेरै पठाइदिएको छ। त्यसमा चाहिँ बालमैत्रीबाट निकालेको बालमैत्री यो हाम्रो सूचकहरू छन् अलिक बढी, अनि त्यस पछाडिबाट यो स्वास्थ्यका सूचकहरू पनि छन् अलिकति, अनि यो हाम्रो विद्यालयसँग सम्बन्धित ऐन कानुनका कुराहरूलाई गर्नै पर्ने कुराहरूलाई लेखेर चाहिँ बनाएको छ। त्यसको आधारमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन हुने र चाहिँ पुरस्कृत हुनेछ। हामी गत साल चाहिँ दोस्रो भएको थियौँ, दोस्रो भएर हामीले चाहिँ 50,000 रुपियाँ जितेको थियौँ। त्यो चाहिँ थर्ड पार्टीले गर्छ, अर्कै तेस्रो पक्षको अर्कै मान्छे आएर गर्छ त्यो मूल्याङ्कन गर्दा चाहिँ। त्यस्तो अवस्था छ। अनि गत वर्ष यही वर्ष यो 80-81 सालमा चाहिँ हामीलाई चाहिँ उत्कृष्ट प्रधानाध्यापक भनेर पनि पुरस्कृत गर्यो हाम्रो विद्यालयलाई।
Thank you.
अब यही हो उपलब्धि। अनि गुणस्तर परीक्षणको कुरा मैले अघि भनिहालेँ, गुणस्तर परीक्षण पनि भएको थियो, त्यस्तै भएको छ सर। र अन्य त अब जेनरल कुराहरू सरहरूकोतिर योभन्दा धेरै राम्रो प्र्याक्टिसहरू छ होइन, मलाई थाहा छ। ललितपुर भन्ने ठाउँ भनेको धेरै डेभलप ठाउँ पनि हो, अनि तपाईँको सहरी एरियाहरू पनि छ। यहाँहरूले पनि धेरै राम्रो राम्रो प्र्याक्टिसहरू त्यो हामीले सोच्नै नसक्ने प्र्याक्टिस पनि गर्नुभएको छ, किनभने त्यो पहुँचको हिसाबले पनि त्यो ठाउँ सेन्ट्रलाइज भएको हिसाबले पनि यहाँहरूले धेरै राम्रो प्र्याक्टिस गर्नुभएको छ। मैले त्यो गम्भीर समुद्र सेतुमा पनि गएर हेरेँ, अरू विद्यालयहरूमा पनि सुनेँ। त्यसो गर्दाखेरि अब यहाँबाटै हजुरहरूले सिक्ने कुरा त खासै त्यस्तो धेरै भेटाउनु भएन होला। हामीले चाहिँ अब यहाँको ग्रामीण क्षेत्रमा यहाँको परिवेश अनुसार जे छ यहाँका स्रोत साधनहरू त्यसैको आधारमा चाहिँ गरेका प्रयासहरू हो यो होइन। यो हामीले चाहिँ एउटा विद्यालयमा यो समुदाय सम्बन्ध अन्तर्गत चाहिँ हामीले 76 सालमा एकचोटि यहाँ एउटा पुराणको आयोजना गरेका थियौँ विद्यालयमा चाहिँ केही कलेक्ट होस् भन्ने हिसाबले। त्यतिखेर हामीले 32 लाख रुपियाँ पैसा जुटेको थियो। त्यो 32 लाख रुपियाँ पैसा खर्च घटाएर चाहिँ रको पैसाले बनाएको यो सबै कुराहरू, यो अफिसहरू त्यो त्यतिखेरै बनिएको, यो बाहिरको अलिक हामीले रेलिङ लाउने, यसो गर्ने, मिलाउने, के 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 अलिक यसो ब्युटिफिकेसनमा केही गरौँ न भन्ने हिसाबले गरेको चाहिँ त्यो पैसाले हो। त्यसको लागि चाहिँ अब विद्यालयको स्रोत चाहिँ त्यति धेरै छैन। हुन त विद्यालयको जग्गा भनेको 298 रोपनी जग्गा छ, तर अब हकबोक यसो छ सर, तर हकबोक गरेको जग्गा चाहिँ 152 रोपनी मात्रै, अरू सबै।
हो।